लिएको थिएन पुग्ने।
Welcome to back in my new vlog. हजुरहरूलाई स्वागत छ आजको यो हाम्रो भ्लगमा। आज के हो भन्दा धेरै म खासै के भन्दिनँ, तर पनि आजको भ्लग हाम्रो अहिले छोटो हुनेछ। र आजको खास के हो भन्दा हामी आज मुभी हेर्न जाने प्लान छ र मुभी हेर्न जानुभन्दा पहिला अलि इन्ट्रो दिउँ भनेर अहिले यहाँ हो। र अहिले हामी भर्खरै घरदेखि निस्केर विराटनगरको बाटो हुँदै जाँदैछौँ र घरमा त त्यति खासै हामी भिडियो लिएको छैनौँ। र बाटोमा जाँदैखेरि यो अहिले जुन बाटो हेर्दै हुनुहुन्छ नि, यो चाहिँ विराटनगर जाने बाटो हो। र अब बाटो क्रस हुँदै हाम्रो यताको भ्यू भएछ र हुँदै हामी यहाँ तिनपैनी पुगिसकेका छौँ। र आज कहाँ जाने भन्दा हाम्रो यो सिटी सिनेमा प्लानिङ हो क्या। सिटी सिनेमा भन्ने गर्छ यहाँ तिनपैनीभन्दा अलि यता साइडमै रहेछ र उतै जाने हो आज हाम्रो यताको सो। आजै रिलिज भएको मुभी हो। फर्स्टमा मुभीको नाम के हो भन्दा धुरन्धर 2 हो। र मैले मुभीको हाफ क्लिप पनि लिएको छु, सायद त नभनौँ, धेरै जसो त छैन, तर पनि जति सक्यो मैले त्यति रेकर्ड लिएको छु। र हामी यहाँ अहिले सिटी सिनेमाको भित्र आइसकेका छौँ र अहिले यहाँ साथीले टिकट काट्नेछ, त्यसपछि हामी भित्र छिर्नेछौँ। यो चाहिँ भयो त्यहाँ बाहिरपट्टिको भ्यू। यता गाडीहरू बाहिरै पार्किङ गर्ने यहाँ व्यवस्था बनाइदिएका छन्। उता अरू मलमा, मल जस्तो त यहाँ त्यस्तो सुविधाहरू छैन, तर पनि यहाँ भयो साथीहरूले त्यहाँ टिकटको व्यवस्था गर्दैछन्। अनि त्यसपछि हामी माथि पुग्नुपर्छ। यताको हाम्रो मैले अघि भनेको थिएँ नि, यहाँ यता फ्ल्याटको मुनि गाडी पार्किङदेखि लिएर यहाँ टिकट काट्ने कुरा यतै हुने हो। त्यसपछि उता अहिले यहाँ चेकिङ हुन्छ टिकटको बारेमा। फाइनली हाम्रो साथी यहाँ टिकट लिइसकेका छ। त्यसपछि भित्र जानुभन्दा पहिला यहाँ अलि गार्डले चेक गर्दै हुनुहुन्छ सायद। हो, चेकिङ गर्ने टिकट आजैको हो कि होइन भन्ने कुरा। र आज यहाँ के भन्छ, धेरै बोल्न त त्यहाँ मिल्दै मिल्दैन, किन भन्दा अब लाउड त्यतिकै हुन्छ, त्यही भएर यहाँ जति सक्यो मैले त्यति रेकर्ड गरेको छु। अब
ल गाइज, भरे अब मुभी कम्प्लिट भइसकेपछि बल्ल बाहिरतिर भेट्नुपर्छ। सो हाम्रो मुभी चाहिँ कम्प्लिट भएछ। अब यता मान्छेहरू पनि निस्किने कुरा हुँदैछ र साथसाथै म र मेरो साथी पनि बाहिर आएका छौँ। अब यहाँदेखि मुनि पुग्नुपर्छ। अहिले चाहिँ हामी यहाँ सेकेन्ड फ्लोर भनौँ न, सेकेन्ड फ्लोरमा अड्किया छ। अब यहाँदेखि हामी अब मुनि पुग्नुपर्छ, त्यसपछि गुटुटु जाने अनि उता भरे हाम्रो एरियातिर नास्ता गरेपछि बल्ल घर। तर घर पुग्नुभन्दा पहिला यताको भ्यू रहेछ हाम्रो। यहाँ अघि हामी यहाँ बाइक राखेका थियौँ, बाइक निकालेर अब हामी यहाँ चटक्कले निस्किने अनि बाटो जुन हाम्रो विराटनगरको बाटो, मेन बाटो, अब मेन बाटो हुँदै हामी त्यहाँ घिनाघाट पुग्ने। अनि त्यसपछि फाइनली हामी दुईजना बाइकले बाहिर आइसकेका छौँ। अब हामी यहाँ बाइकमा हुँदै अलि फ्रेस हावा खाँदै निस्केका छौँ। अब हावा पनि के साह्रो यहाँ राम्रो भएको कारणले अलि यहाँ भिडियो बनाएको, भिडियोको क्लिप पनि अति नै राम्रो आउने। अनि यहाँ अलि घाम पनि ट्याक्क फेसमै परिदिने, अलि यहाँ त्यस्तो डार्क डार्क हुन्छ नि त। अब सूर्य आइसकेपछि त अब अलि क्यामेरामा बबाल आउँछ नै आउँछ, त्यही भएर अलि यहाँ रोडमा रेकर्ड लिइदिएको। अब अलि भिडियोलाई त लङ बनाउनु पर्यो। अब यतिकै खासै हामीले यहाँ भिडियो त्यति त लिएका छैनौँ, तर पनि अब भिडियो त बनाउनु पर्यो, लङ भिडियो। त्यही भएर अलि यहाँ जहाँ हामीलाई लाग्यो अब त्यही अनुसारले जहाँ मन गर्यो त्यही मैले भिडियो लिइदिएका छु। र त्यही भिडियोहरू अब एडिटिङ गरेपछि एडिट गर्दा चाहिँ मैले हालिदिएको छु क्या। खासमा भन्नुपर्दा अब मुभीको कुरा गर्नुपर्दा मुभी त राम्रो नै थियो, तर first one is better than second one के। अब पहिलाको चाहिँ मलाई एकदमै मन परेको थियो, अहिलेको पनि ठिकठाकै छ क्या, तर पनि अब पहिलाको जुन थियो first one is best, better भनौँ न। अब सेकेन्डभन्दा पहिलाको थियो राम्रो भन्दा त अब पहिलाको नै ठिक थियो नि, बेटर। अब के हो किन थियो भन्दा उताको चाहिँ अब कहानी कहिले त्यस्तो खालको नहेर्ने, अब यहाँ टूमा आइसकेपछि हरेक कुरा मैले कपी देखाएको थियो कि। अब कुन कुन ठाउँमा मैले नोटिस गर्दा चाहिँ अब कपी कपी देखाएको थिएँ क्या, तर पनि मुभी अब मुभीमा कपी त हुन्छ नै हुन्छ, तर पनि ठिक त ठिकै छ मुभी। अब हेरिदिनु होला, मैले चाहिँ अब क्लिपमा हालिदिएको छु। अब त्यही अनुसारले अब मुभी खासै त्यस्तो अरू के छैन, एक्सन हो, एक्सन नै हुने हो मुभीमा, एक्सन पुरै वाइल्ड तरिकाले हुन्छ क्या यहाँ। अब हामी पनि अब मुभी त हेऱ्यौँ, अब यहाँदेखि हामी के भन्छ विराटनगर, अहिले हामी विराटनगरमै छौँ। अब अहिले यहाँ बाइकमा राइडिङ गर्दै अब यहाँ भरे अझै 5 मिनट लाग्छ सायद हामी घिनाघाट पुग्नको लागि। घिनाघाटदेखि हामी सिधै पश्चिमतिर लाग्नुपर्छ, पश्चिम होइन पूर्व, पश्चिम त अब पश्चिम बाटो नजाने, आज पश्चिम बाटो अस्ति अस्ति नै गएका थियौँ, आज चाहिँ हामी पूर्व पुग्नुपर्छ। त्यसपछि हुँदै झोराहाट लिएर ग्रामथानदेखि हाम्रो घर ट्याक्क पुग्नुपर्छ। हाम्रो यो आजको भ्लग इन्डिङ हुने भनेको बाटोमै इन्डिङ हुन्छ, म अगाडि भन्छु कहाँ इन्डिङ हुने हो भनेर, तर त्यति बेलासम्म चाहिँ अलि हेरिदिनु होला। यो चाहिँ हाम्रो घिनाघाट चौक परेछ। अब घिनाघाट चौक हरेकजनाले हेरेकै हो, मोरङको मान्छे परेपछि त अब विराटनगर सिटी हो नि त, हाम्रो मोरङको मेन सिटी भनेपछि विराटनगर सिटी रहेछ यो। यताको हाम्रो घिनाघाट भन्ने पनि गर्ने गर्छ, घिनाघाट र पुष्पलाल चौकको पुल रहेछ यो। यो चाहिँ पुरानो पुल हो, अहिले हामी जुन बाटो गइरहेछौँ नि त्यो चाहिँ पुरानो पुल हो, माथिको चाहिँ न्यू पुल भनौँ, न्यू वान चाहिँ अर्को हो क्या। अहिले चाहिँ हामी यहाँ घिनाघाट कटिसकेका छौँ। अब हामी अब भर्खरै मिलन चौक पुग्न आँट्यौँ। मिलन चौकभन्दा अहिले हामी त्यही हो 2-3 किलोमिटर यता छौँ र त्यही हो हावा खाँदै जाने हो साथीसँग। अब के गर्ने, अब गन्तव्य नै डेस्टिनेसन हाम्रो अब त्यही हो होम हो। अब होम पुग्नुभन्दा पहिला यसो अब यतिकै त भिडियो रेकर्ड गर्न राम्रो भएन, झन्डै मान्छेलाई त्यो जानी जानी गरेको मैले खासमा भन्नुपर्दा भिडियोको लागि। यो चाहिँ हाम्रो के भन्छ भुजा मिल भएछ, यता भुजा मिल हुँदै हान्ने हो, त्यसपछि सिधै चौक कट्दै जाने। तर मस्त आउँछ क्या बाइकमा। मलाई बाइकमा राम्रो किन आउँछ भन्दा हावा आएको के भन्नु, अब गर्मीको मौसममा हुँदा अहिले हाम्रो यताको वेदर भनेपछि नेपालको तराईतिरको वेदर भन्नाले अहिले गर्मी गर्मी गर्ने गर्छ नि त, त्यही हो। अब दिउँसो हुँदा त झनै गर्मी बनाउने गर्ने गर्छ, त्यही भएर यसो बाइक कुदाउने हावा खाने हो, मस्तले हावा आउँछ, फिलै गराउँदैन के गर्मी, गर्मी छ भने थाहा नै हुँदैन। ट्याक्कले हेलमेट लाउने, ब्ल्याक हेलमेट लगाइदिने, अँध्यारो यतिकै देखिन्छ, लाग्दै लाग्दैन कि अहिले हाम्रो यहाँ तराई रिजनमा गर्मीको मौसम चलिरहेछ भन्ने कुरा। किन भन्दा त अब हावा त्यतिकै आउने हो, अब हेर्दा पनि भिजन हाम्रो ब्ल्याक हुन्छ हेलमेट लगाएपछि। अब नुहाउने कुरा हुन्छ सायद I think, के घर गएर के गर्ने कुरा, घरमा नि झ्याउ लाग्छ, के गर्ने घरमा अब त्यही हो। अलि इक्जाम पनि आउँदैछ हाम्रो, इक्जामको लागि प्र्याक्टिस गर्नुपर्छ भन्ने सोच आउँछ यता हुँदा, भरे घर पुग्दा त के खालको हुन्छ हुन्छ, मनै लाग्दैन घरमा। तर पनि मजा त मजा आउँछ क्या, अब फिलिली जाने हो। सो तपाईँ यहाँ एउटा कुरा चाहिँ नोटिस गर्न सक्नुहुन्छ, यो अहिलेको स्पिड हाम्रो 91 क्रस भएछ, तर पनि भोइस अलि यति चिप्लो भनौँ न, रतिलो आउँदो रहेछ क्या यहाँ। यसो अलि सिस्टम मिलाएर बोलिदियो भने अब उता झ्यार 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 आउँछ। अहिले मैले त्यहाँ त्यो भोइस अहिले एडिटिङ गरेर मात्र यस्तो हो कि, नभए अब ओरिजिनल सुनाएको भए त पुरै झ्यार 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 आउँछ। अब माइक नभएर यस्तो हालत हो खासमा भन्नुपर्दा। अब माइक भएको भए त ठिकै हुन्थ्यो जस्तो लाग्छ, तर पनि के गर्ने, अब माइक नभएपछि त तनाव पार्छ नै पार्छ। त्यही भएर अब जति सक्दो अब जति सक्यो मैले त्यही अनुसारले कटकुट गरेर मैले एडिट गरेर चाहिँ यतिसम्म गरेको छु। अब मजा आउँछ कि पछि हेर्दा, अब पछिको लागि पनि चाहिने। अब आज गयो, अब भरे अब यो रिभेन्ज भन्छ के भन्छ, धुरन्धर 3 पनि आउँछ जस्तो छ, the revenge भन्ने थियो अब लास्टमा हेर्दा। तर पनि केही छैन, आयो भने हेर्नु नै जानुपर्छ। अब पहिला भएको भए त धुरन्धर 1 को पनि हेराइदिन्थेँ, अब त्यतिखेर चाहिँ दिमागमा आएको थिएन। अब यादगार बनाउने कुरा हो, बनाइदिने। अब हामी यहाँ के भन्छ कहाँ पुग्यो भन्दाखेरि यो चाहिँ हाम्रो रहेछ झोराहाट भन्ने एरिया हो, ग्रामथान झोराहाट 2 पर्ने गर्छ। यता हाम्रो ग्रामथान नै हो, झोराहाट 2 हो। अब यता चाहिँ अहिले ट्याक्क एकछिन उता जाने, नास्ता गर्ने, नास्ता खाइसकेपछि अनि बल्ल यतै भ्लग इन्डिङ गर्ने। घर जानुभन्दा पहिला भ्लग यतै इन्डिङ गर्नुपर्छ। यो चाहिँ भयो स्कुल, हाम्रो स्कुल यही हो क्या, यताको श्री सरस्वती नमुना स्कुल भन्ने गर्छ। यहाँ चाहिँ खानेकुराहरू यतै व्यवस्था जहिले नै हुन्छ, त्यही भएर अलि यहाँ बसिदिने हो एकछिन, नास्ता पानी जे जे हुन्छ त्यही खाने हो, चाउमिन के के छ अब त्यही अनुसारले खाने। त्यसपछि ट्याक्कले उता जानुपर्छ। यता चाहिँ हाम्रो टिपर भयो। अब यसो अलि भ्यू लिउँ भनेर यता अलि रेकर्ड गरिदिएको। उता चाहिँ हाम्रो भाइ अब कहाँ रहेछ, एकछिनमा आउँछ सायद, भाइ हाम्रो आउँछ होला। कोन इन्ट्रोडक्सन त कञ्चन मुभी कस्तो थियो?
मुभी चाहिँ एकदम खतरा थियो बा। आजको मुभी चाहिँ त बब्बाल लाग्यो। आज नयाँ नयाँ आउँछ त्यो अहिले राम्रो छ यसरी गरी अनि राम्रोसित भाइरल गर्ने।
लम्राले त भिडियो आउँछ। सो गाइज, अब हाम्रो खानेकुरा जुन नास्ता पानी थियो त्यो नि कम्प्लिट भएछ। अब यहाँदेखि हामी डाइरेक्ट घर पुग्नुपर्छ। अब धेरै धेर बस्नु नि हुँदैन यता। अब घाम यतिकै दिउँसो छ, अब दिउँसो टाउको पनि तातिन्छ धेरै घाममा बस्यो भने। अब त्यही भएर छिटो छिटो जानुपर्छ। जानुभन्दा पहिला यसो उता अलि मलाई काम छ, त्यहाँदेखि आउने हो। र ट्याक्कसँग फाइनली म यहाँ पुगिसकेको छु, काम हाम्रो सकाएर। अब यहाँदेखि डाइरेक्ट हामी घर जाने। घर जानुभन्दा पहिला हामी यहाँ अब हाम्रो कुरा के बाँकी रहेछ भन्दा भ्लग हाम्रो इन्डिङ गर्ने कुरा नि बाँकी हुन्छ। ल है त गाइज, नेक्स्ट भ्लगमा भेट्नुपर्छ।